म निशा शेर्पा, सुके सिमाना ग्राम पंचायत अन्तर्गत वार्ड नम्बर 4 को स्वतन्त्र सदस्य। विशेष गरेर म यस च्यानलमा आउनुको उद्देश्य चाहिँ के थियो भनेदेखि श्रीमान जिटिए चिफ अनित थापाज्यूलाई पहिलाबाट एउटा धन्यवाद दिन चाहन्छु। किनभनेदेखि उहाँले 9 तारिक 7 महिनामा चाहिँ उहाँलाई एउटा मैले भेट्ने मौका पाएँ है। म एउटा वार्ड नम्बर 4 को सदस्य हुनुको नाताले गोपाल प्रसाद गडिलाइन निवासी है, उहाँले चाहिँ मलाई, उहाँ चाहिँ एउटा बिमारी पेसेन्ट हुनुहुन्छ, किडनी पेसेन्ट है। उहाँले चाहिँ मलाई एउटा सहयोगको निम्ति चाहिँ गुहार लगाउनु भएको थियो र उहाँको यो एउटा के भन्नु प्रपोजलै भनौँ न है, प्रपोजललाई लिएर चाहिँ मैले अनित थापा सामु चाहिँ राख्ने मौका पाएँ 9 तारिक 7 महिनाको दिन। र उहाँले पनि एउटा कस्तो भन्दाखेरि एउटा हेल्प गर्ने, मलाई चाहिँ एउटा हेल्प गर्छु भन्ने वचन दिनुभयो है। र उहाँले चाहिँ हेल्प पनि गर्नुभयो। 11 तारिकको दिन सुके–मानेभञ्ज्याङ समष्टि अन्तर्गत पर्ने हाम्रो सभासद उदय देवानज्यूको हातबाट चाहिँ उहाँ दिलाइदिनु भयो। र उहाँलाई चाहिँ म एउटा आन्तरिक हृदयबाट फेरि पनि धन्यवाद दिन चाहन्छु। हुन त एउटा जनगुनासो चाहिँ के थियो भनेदेखि अनित थापाज्यूले चाहिँ है आफ्नो पार्टीको भनौँ न अब क्यान्डिडेट भनौँ या जनता भनौँ है, उहाँलाई मात्रै सपोर्ट गर्नुहुन्छ भन्ने थियो। मैले पनि त्यही खालको सोच्थेँ है, तर उहाँ चाहिँ यहाँदेखि धेरै माथिको सोच भएको व्यक्ति हुनुहुँदो रहेछ है। किनभनेदेखि जुन म एउटा इन्डिपेन्डेन्ट क्यान्डिडेट हो खासमा म है इलेक्सनको टाइममा, र अहिले पनि म एउटा स्वतन्त्र उम्मेदवारै भएर स्वतन्त्र मेम्बरै भएर बसेको छु।
सदस्य।
र पनि उहाँले जुन यो सहयोगको हात बढाइदिनु भयो है, यसमा चाहिँ मलाई धेरै खुसी लाग्यो। र यो मात्र होइन है, योभन्दा अगाडि पनि एउटा नानीको लागि म सहयोगको निम्ति उहाँसँग भेटेको थिएँ है। त्यो बेला पनि उहाँले मलाई सहयोग गरिदिनु भयो है। अनि फेरि पनि उहाँलाई है धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हाम्रो श्रीमान जिटिए चिफ अनित थापाज्यूलाई नमस्ते। र जुन चाहिँ मैले निवेदन गरेको थिएँ बिमारीको अवस्थाको लागि, त्यसको लागि उहाँले पुरा गरिदिनु, सहयोग पुरा गरिदिनु भयो। यसको लागि धेरै बिन्ती छ तपाईँलाई। र हाम्रो यहाँ पञ्चायत मेम्बर निशा शेर्पा उहाँ हुनुहुन्छ, उहाँले पनि धेरै सहयोग गरिदिनु भयो। र हाम्रो जिटिए
सभासद।
सभासदको उहाँलाई पनि धन्यवाद दिँदैछु। र यही मेरो चाहिँ बिन्ती छ कि यसरी नै हजुरहरूले सहयोग गरिदिए चाहिँ अरूहरूको लागि पनि राम्रो हुन्थ्यो।